म यो माग गर्न चाहन्छु। र यो सरकारको हेर्नुहोस्, कुनै पनि राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी, पहिलो कर्तव्य के हो भने न्याय सुनिश्चित गर्नु हो। राज्य भनेको पीडितहरूको हुन्छ, राज्य भनेको पीडकको हुँदैन। तर आज पीडकहरू नै राज्यमा पुगेका थिए, पीडकहरू नै हिजो मन्त्री बनेका थिए, प्रधानमन्त्री बनेका थिए, राज्य सत्ता सञ्चालन गरिरहेका थिए। आज ती पीडकहरूलाई किन गिरफ्तार गरिँदैन? आज चाहिँ के छ भने जेल तोडाउने काम पनि भएको छ। त्यस्तो गर्न मिल्छ? अदालतहरू जलाइएको छ र तिनीहरूको मुद्दा भएका फाँटहरूको चाहिँ के छ भने फाइल जलाइएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन, कसबाट भएको हो त्यसै बुझ्न सकिन्छ। त्यसमा म एउटै कुरा के भन्न चाहन्छु कि it's writing the wall, पीडितले न्याय पाउनै पर्छ। सहकारी ऐनमा त्यो बन्दोबस्त छ। सहकारीको सबै जति चाहिँ सहकारीका अपचलनकर्ताहरू छन् तिनीहरू सबै आइडेन्टिफाई हुनु पर्यो। तिनीहरूको सबैको विरुद्धमा पक्राउ पुर्जी जो गिरफ्तार छन् तिनीहरूलाई अदालतले कैदको सजाय गर्नु पर्यो। प्रमाणको आधारमा, डकुमेन्टको आधारमा, उनीहरूको प्रतिव्यक्ति प्रमाणको आधारमा उनीहरूलाई कैदको सजाय गर्नु पर्यो र उनीहरूको सारा सम्पत्तिबाट चाहिँ के छ भने सहकारी पीडितहरूलाई उनीहरूको रकम फिर्ता गराउनु पर्यो। र त्यति मात्र होइन, त्यतिले मात्र पुग्दैन। र अहिले जो सहकारीका पीडकहरू छन् अहिले पनि धेरै ठुलो सङ्ख्यामा ती बाहिर छन्, तिनीहरूको एक एकको पहिचान गरेर तिनीहरूलाई पक्राउ पुर्जी जारी गर्नु पर्यो। तत्काल उनीहरूलाई गिरफ्तार गर्नु पर्यो, तत्काल न्यायको दायरामा ल्याउनु पर्यो, तत्काल उनीहरूको सम्पत्ति रोका गर्नु पर्यो, तत्काल उनीहरूको खाता जम्मा रोका गर्नु पर्यो। किनभने यी व्यक्तिहरू जसरी जीबी राई भागेर गयो, अरू सहकारी पीडकहरू अपचलनकर्ताहरू पनि भाग्न सक्छन्। यिनीहरूको चाहिँ पासपोर्ट जफत गर्नु पर्यो। पहिलो कुरा त के गर्नु पर्यो भने यिनीहरूको साराको जति पनि सहकारीका अपचलनकर्ताहरू छन् जो अहिले बाहिर छन् तिनीहरूको साराको चाहिँ पासपोर्ट चाहिँ जफत गर्नु पर्यो, पासपोर्ट जक्का राख्नु पर्यो। उनीहरूको इमिग्रेसनमा उनीहरूलाई नोटिफाई गर्नु पर्यो कि यो व्यक्ति विदेश जान नपाओस् भनेर उनीहरूलाई निषेधाज्ञा जारी गर्नु पर्यो। उनीहरूलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउनै पर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको जुन पीडा छ आज राष्ट्रले के बुझ्नुपर्छ भने यो राष्ट्रको पीडा हो। हेर्नुहोस्, एउटा के भन्छ भने injustice anywhere is a threat for justice everywhere. एकजना व्यक्तिमाथि भएको अन्याय सम्पूर्ण राष्ट्रमाथिको अन्याय हो। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, यो सहकारी पीडितहरूको जुन आन्दोलन हो, जुन लडाइँ हो, त्यो लडाइँ तपाईँहरूको मात्र होइन, यो लडाइँ हाम्रो पनि हो। म तपाईँहरूको साथमा छु। तपाईँहरूको लडाइँको लागि म जहाँ पनि जान तयार छु। तपाईँहरूको न्यायको लागि म जुनसुकै रिस्क, जुनसुकै जोखिम पनि उठाउन तयार छु, जुनसुकै कदम चाल्न पनि तयार छु। म सधैँ तपाईँहरूको साथमा हुनेछु। एउटा भनाइ छ, पाब्लो नेरुदाको एउटा कविता छ, त्यो कवितालाई अन्त्य गर्दै, त्यो कविता पाठ गर्दै त्यसको दुई लाइन भन्दै म टुङ्ग्याउँछु। उनले के भनेको थियो भने, the life will be hard, struggle will be hard, but my friend I will always with you. सङ्घर्ष कठिन छ, जीवन पनि कठिन छ, जीवन कठिन छ, सङ्घर्षको बाटो झन् कठिन छ, तर मेरा मित्रहरू म सधैँ तपाईँको साथमा रहन्छु। त्यसकारण म सधैँ तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूको आवाजमा मेरो आवाज पनि तपाईँहरूले मिसिएको पाउनुहुनेछ। तपाईँहरूको पसिना बग्यो भने मेरो रगत बग्नेछ, त्यो पनि म ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूको हरेक आँसुमा मेरो पनि आँसु मिसिएको हुनेछ, तपाईँहरूको हरेक आवाजमा मेरो पनि आवाज मिसिएको हुनेछ। Thank you so much. धन्यवाद।